नमस्कार। विशेष हिजो जुन चाहिँ ग्यारेज लाइनदेखि साइखोला जुन चाहिँ मर्मतीको कार्य भयो एक फेजमा र आज दोस्रो दिन यहाँनिर रमिते गुम्बा परिसरमा जुन चाहिँ बाटोको अवस्था एकदमै खराब थियो र यो पनि एकदमै गर्नुपर्ने आवश्यक भएको कारणले गर्दा आज हामी समष्टिको टोली यहाँनिर निरीक्षणको लागि हामी यहाँ उपस्थित भइरहेको छौँ र जुन यहाँनिर बाटोको एकदमै खराब अवस्था भएको कारणले गर्दा जनसाधारणलाई धेरै असुविधा पुगेको कारणले गर्दाखेरि केही दिनको लागि अब यो जुन चाहिँ आज यहाँनिर यो ढलाइको कार्य भइरहेको छ र 2-3 दिनको निम्ति हामी सम्पूर्ण जनता एवं हाम्रो चालक वर्गका दाजुभाइहरू, स्कुले विद्यार्थी नानीहरूलाई सबैलाई हामी यही रिक्वेस्ट गर्छौँ कि 2-3 दिनको लागि दुःख एउटा सम्झेर यो जुन चाहिँ अहिले गर्दै गरेको कार्यमा अलिकति सहयोग पुर्याइदिने तपाईँहरूलाई पनि अपिल गर्छौँ। र किनभने यो अब एउटा लाइफ लाइन जुन चाहिँ एउटा ग्यारेज लाइनदेखि इन्टेकसम्म एउटा यो लाइफ लाइन हो। यसमा यहाँ क्षेत्रमा जति पनि टी गार्डनवासी, यहाँ ग्रामवासी, यहाँ बस्तीहरू जति पनि वरिपरि छ सबैको निम्ति यो एउटा लाइफ लाइन भएको कारणले गर्दाखेरि यो बाटोलाई एकदमै तपाईँ र हाम्रो आफ्नो गाउँको बाटो सम्झेर सबैले नै एउटा सहयोग पुर्याइदिने अनि सँगसँगै यो विशेष घरबाट जति पनि यो पानीहरूको पाइपलाई चाहिँ अलिकति जनसाधारणलाई हामी अपिल गर्न चाहन्छौँ कि अलिकति पानीको पाइपहरू चाहिँ अलिकति सचेत नालीमा नै डोलाइदियो भनेदेखिलाई बाटोको अलिकति यो मर्मती गरेको एउटा जुन चाहिँ काम छ यो अलिकति लामो समयसम्म अलिकति खप्छ, किनभने अहिले जिटिएबाट कुनै अनुमोदन भएको छैन र यसलाई प्रोसेसमा त छ, तर पनि हाम्रो जुन चाहिँ एउटा प्रयासमा चाहिँ तपाईँहरूको पनि हामी सहयोगको अपेक्षा राख्दै यो दुई शब्द।
हामी रमितेवासी, अप्पर रमिते, लोवर रमिते र यो बाटो एकदमै बेहालत बिग्रिएको निकै भएको थियो बर्सातको पानीले। र यो बाटोको लागि अनुज भाइले, हाम्रो गाउँका सभासद अनुज भाइलाई उसले जसरी हामीहरूलाई वचन दिएको थियो त्यो वचनलाई आज पुरा गर्नुको लागि बाटो बनिँदैछ र उहाँलाई चाहिँ हाम्रोबाट चाहिँ मुरी मुरी गाउँवासीबाट धन्यवाद दिन चाहन्छु।